ओम शान्ति। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ, बाबालाई याद गर्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
मन मना भव भएर एक बाबालाई याद गरौँ, निन्दा स्तुति मान अपमान सबै पार गरौँ। जो बित्यो सेकेन्डमा त्यो ड्रामा सम्झौँ, एक र स्थितिमा सदा स्थिर रहौँ। सिकिलधे बच्चा फेरि बाबा मिलन भयो, 5000 वर्षपछि बाबासँग भेट भयो। ड्रामाको रहस्य दिलमा बस्यो, बितेको सेकेन्ड सम्झेर मन शान्त भयो।
मन मन भव भएर एक बाबालाई याद गरौँ, निन्दा स्तुति मान अपमान सबै पार गरौँ। जो बित्यो सेकेन्डमा त्यो ड्रामा सम्झौँ, एक र स्थितिमा सदा स्थिर रहौँ।
आत्मा हुँ म, यो देह मेरो साधन, शिव बाबा टिचर गुरु उहाँ नै मार्गदर्शन।
सत्यको सत्सङ्ग यही पाएको छु, राजयोगको दीपले जीवन सजाएको छु।
मन मन भव भएर एक बाबालाई याद गरौँ, निन्दा स्तुति मान अपमान सबै पार गरौँ।
जो बित्यो सेकेन्ड त्यो ड्रामा सम्झौँ, एक र स्थितिमा सदा स्थिर रहौँ।
चिरखण्ड स्वभाव बनाऊ, कटु वचन त्यागौँ, कसैलाई दुःख नदिउँ, रुहानी सेवामा लागौँ।
अशुद्ध सङ्कल्पबाट दूरी बनाई, दिल तख्तमा बस्न वृत्ति परिवर्तन गराई।
स्वर्गको स्मृति दिलमा उज्यालो बनोस्, काँडाबाट फुल बन्ने साहस बढोस्।
योग अग्निले विकर्म जल्दै जाओस्, कर्मातीत अवस्थामा आत्मा उड्दै जाओस्।
मन मन भाव भएर एक बाबालाई याद गरौँ, सर्वशक्तिहरू साथमा छन्, निर्विघ्न सफल बनौँ।
जहाँ बाबा साथमा छन् डर के को हो, सिक्लधे बच्चा बनौ, दिल तख्ता हाम्रो हो।
मन मन भाव भएर एक बाबालाई याद गरौँ, निन्दा स्तुति मान अपमान सबै पार गरौँ। जो बित्यो सेकेन्ड
त्यो ड्रामा सम्झौँ, एक र स्थितिमा सदा स्थिर रहौँ।
मन मन भाव भएर एक बाबालाई याद गरौँ,
निन्दा स्तुति मान
शान्ति। आज 25 तारिकको बाणी छ, 25-12-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमी धेरै समयपछि फेरि बाबासँग मिलेका छौ, त्यसैले तिमी धेरै धेरै सिकिलँदै हौ। मिठे बच्चे, तिमी धेरै समयपछि फेरि बाबासँग मिलेका छौ, त्यसैले तिमी धेरै धेरै सिकिलँदै हौ। प्रश्न, आफ्नो स्थितिलाई एकरस बनाउने विधि के हो? उत्तर छ, सदा याद राख, जुन सेकेन्ड बित्यो ड्रामा कल्प पहिला पनि यस्तै भएको थियो। अब त निन्दा स्तुति मान अपमान सबै सामान्य आउनेछन्। त्यसैले आफ्नो स्थितिलाई एकरस बनाउनको लागि बितेको कुराको चिन्तन नगर। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सम्झाइरहनु भएको छ। रुहानी बाबाको नाम के हो? शिव बाबा। उहाँ सबै रुहहरूको पिता हुनुहुन्छ। सबै रुहानी बच्चाहरूको नाम के हो? आत्मा। जीवको नाम राखिन्छ, आत्माको नाम त्यही हुन्छ। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। सत्सङ्गहरू धेरै छन्। यो हो सच्चा सच्चा सत्यको सङ्घ, जुन सत बाबाले राजयोग सिकाएर हामीलाई सतयुगमा लैजानुहुन्छ। यस्तो अरू कुनै पनि सत्सङ्ग वा पाठशाला हुन सक्दैन। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। सारा सृष्टि चक्र तिमी बच्चाहरूको बुद्धिमा छ। तिमी बच्चाहरू नै स्वदर्शन चक्रधारी हौ। बाबा बसेर सम्झाउनुहुन्छ यो सृष्टि चक्र कसरी घुम्छ। कसैलाई पनि सम्झाउँदा चक्रको अगाडि लगेर उभ्याउ, अब तपाईँ यतातिर जानुहुन्छ। बाबा जीव आत्माहरूलाई भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। यो नयाँ कुरा होइन, जान्दछौ। कल्प कल्प यही ज्ञान सुन्छौ, अहिले फेरि सुनिरहेका छौ। तिमीहरूको बुद्धिमा कुनै पनि देहधारी बाबा, टिचर, गुरु छैनन्। तिमीलाई थाहा छ, विदेही शिव बाबा हाम्रो टिचर गुरु हुनुहुन्छ। अरू कुनै पनि सत्सङ्ग आदिमा यस्तो कुरा गर्दैनन् होला। मधुबन त यो एउटै हो। उनीहरूले फेरि एक मधुबन वृन्दावनमा देखाउँछन्। त्यो भक्ति मार्गमा मानिसहरू बसेर बनाएका हुन्। प्र्याक्टिकलमा मधुबन त यो हो। तिम्रो बुद्धिमा छ, हामी सतयुग त्रेतादेखि लिएर पुनर्जन्म लिँदै लिँदै अहिले सङ्गममा आएर उभिएका छौँ पुरुषोत्तम बन्नको लागि। हामीलाई बाबाले आएर सम्झाइरहनु भएको छ। हामीलाई बाबाले आएर सम्झाइदिनु भएको छ। 84 जन्म कसले कसरी लिन्छन् यो त्यो पनि तिमीलाई थाहा छ। मानिसहरूले त केवल भनिदिन्छन्, केही बुझ्दैनन्। बाबाले राम्रोसँग सम्झाउनुहुन्छ। सतयुगमा सत्वप्रधान आत्माहरू थिए, शरीर पनि सत्वप्रधान थिए। अहिले त सतयुग होइन, यो हो कलियुग। हामी सतयुग गोल्डन एजमा थियौँ, फेरि चक्कर लगाएर पुनर्जन्म लिँदै लिँदै हामी कलियुग आइरन एजमा आयौँ। फेरि अवश्य चक्कर लगाएर चक्कर लगाउनु छ। अब जानु छ आफ्नो घर। तिमी सिकिलदे बच्चा हो नि। सिकिलदे उनीहरूलाई भनिन्छ जो हराउँछन्, फेरि धेरै समयपछि मिल्छन्। तिमी 5000 वर्षपछि आएर मिलेका छौ। तिमी बच्चाहरूलाई नै थाहा छ उहाँ उही शिव बाबा हुनुहुन्छ जसले 5000 वर्ष पहिला हामीलाई यस सृष्टि चक्रको ज्ञान दिनुभएको थियो, सुदर्शन चक्रधारी बनाउनु भएको थियो। अहिले फेरि बाबा आएर मिल्नु भएको छ। जन्मसिद्ध अधिकार दिनको लागि यहाँ बाबाले महसुस गराउनुहुन्छ। यसमा आत्माको 84 जन्मको पनि महसुसता आउँछ। बाबा बसेर यो सबै कुरा सम्झाउनुहुन्छ। जसरी 5000 वर्ष पहिला पनि सम्झाउनु भएको थियो मनुष्यलाई देवता वा कङ्गाललाई शिरताज बनाउनको लागि। तिमीले बुझेका छौ हामीले 84 पुनर्जन्म लिएका छौँ। जसले लिएका छैनन् उनीहरू यहाँ सिक्नको लागि आउँदैनन् पनि। कसैले थोरै बुझ्छन्, नम्बरवार त हुन्छन् नि। आफ्नो घर गृहस्थमा रहनु छ। सबै त यहाँ आएर बस्न सक्दैनन्। रिफ्रेस हुन उनीहरू आउँछन् जसलाई धेरै राम्रो पद पाउनु छ। सानो पद पाउनेले धेरै पुरुषार्थ पनि गर्न सक्दैनन्। यो ज्ञान यस्तो छ, अलिकति मात्रै पुरुषार्थ गरेको रहेछ भने पनि त्यो व्यर्थ जाँदैन। सजाय खाएर आउँछन्। पुरुषार्थ राम्रो गरेका भए सजाय पनि थोरै मिल्छ। यादको यात्रा बिना विकर्म विनाश हुन सक्दैनन्। यो कुरा त घरिघरि आफूलाई याद गरौ। कुनै पनि मनुष्य मिल्यो भने पहिला त उसलाई यो सम्झाउनु पर्छ, आफूलाई आत्मा सम्झ। यो नाम त पछि शरीरलाई मिलेको हो। कसैलाई बोलाउँछौ शरीरको नाममा? यो सत्सङ्ग यो सङ्गममा नै बेहदको बाबाले रुहानी बच्चाहरूलाई बोलाउनुहुन्छ। तिमीले भन्छौ रुहानी बाबा आउनुभएको छ। बाबाले भन्नुहुन्छ रुहानी बच्चा। पहिला रुह फेरि बच्चाको नाम लिनुहुन्छ। रुहानी बच्चाहरू तिमीले जान्दछौ रुहानी बाबाले के सम्झाउनुहुन्छ। तिम्रो बुद्धिले जान्दछ शिव बाबा यस भागीरथमा विराजमान हुनुहुन्छ। हामीलाई उहाँले नै सहज राजयोग सिकाइरहनु भएको छ। अरू कुनै मनुष्य मात्र छैन जसले जसमा बाबा आएर राजयोग सिकाउनुहुन्छ। उहाँ बाबा आउनुहुन्छ नै पुरुषोत्तम सङ्गम युगमा। अरू कुनै पनि मनुष्यले कहिले यस्तो भन्न सक्दैन, सम्झाउन सक्दैन। यो पनि तिमीलाई थाहा छ। यो शिक्षा कुनै यिनी बाबाको होइन, यिनलाई त यो थाहा थिएन कलियुग खतम भएर सतयुग आउनु छ। यिनको अब कुनै देहधारी गुरु छैन। अरू सबै मनुष्य मात्रले भन्छन् हाम्रा गुरु फलाना फलाना हुन्, फलानु ज्योति ज्योतमा समाहित भयो। सबैका देहधारी गुरु हुन्छन्। धर्मस्थापक पनि देहधारी हुन्। यो धर्म कसले स्थापना गर्नुभएको हो? परमपिता परमात्मा त्रिमूर्ति शिव बाबाले ब्रह्माद्वारा स्थापना गर्नुभएको हो। यिनको शरीरको नाम ब्रह्मा हो। क्रिस्चियनहरूले भन्छन् क्राइस्टले यो धर्म स्थापना गर्नुभयो, उहाँ त देहधारी हुनुहुन्छ, चित्र पनि छन्। यस धर्मको स्थापकको चित्र कुन देखाउँछन्? शिवको नै देखाउँछन्। शिवका चित्र पनि कोही ठुला कोही साना बनाउँछन्। हुनुहुन्छ त उहाँ बिन्दु नै, नाम रूप पनि छ तर अव्यक्त छ, यी आँखाले त देख्न सकिँदैन। शिव बाबाले तिमी बच्चाहरूलाई राज्य भाग्य दिएर जानुभएको हो, त्यसैले याद त गर्छन् नि। शिव बाबा भन्नुहुन्छ मनमा भव, म एक्लै याद गर, कसैको स्तुति गर्नु छैन, आत्माको बुद्धिमा कुनै देह याद नआओस्। यो राम्रोसँग बुझ्ने कुरा हो। हामीलाई शिव बाबाले पढाउनुहुन्छ, सारा दिन यो रिपिट गरिराख। शिव भगवान उवाच। पहिला सुरुमा त अल्फाको विषयमा नै बुझ्नुपर्छ। यो पक्का गरेनौ र बेबाचाहीको विषयमा बतायो भने केही पनि बुद्धिमा बस्दैन। कसैले भनिदिन्छन् यो कुरा त सही हो, कसैले भन्छन् यो त बुझ्न समय चाहिन्छ, कसैले भन्छन् विचार गर्छौँ, किसिम किसिमका आउँछन्। यो हो नयाँ कुरा। परमपिता परमात्मा शिव बाबाले आत्माहरूलाई बसेर पढाउनुहुन्छ। विचार चल्छ के गरौँ जसबाट मानिसहरूलाई यो समझमा आउँछ। शिव नै ज्ञानको सागर हुनुहुन्छ। आत्मालाई ज्ञानको सागर कसरी भनिन्छ? जसको शरीर नै छैन, ज्ञानको सागर हुनुहुन्छ भने अवश्य कहिले ज्ञान सुनाउनु भएको छ, त्यसैले त उहाँलाई ज्ञानको सागर भनिन्छ। यत्तिकै किन भनिन्छ र? कसैले धेरै पढे भने भनिन्छ यिनीहरूले त धेरै वेदशास्त्र पढेका छन्, त्यसैले शास्त्री अथवा विद्वान भनिन्छ। बाबालाई ज्ञानको सागर अथोरिटी भनिन्छ। अवश्य आएर जानुभएको हो। पहिला त सोध्नुपर्छ अहिले कलियुग हो वा सतयुग, नयाँ दुनियाँ हो वा पुरानो दुनियाँ। लक्ष्य उद्देश्य त तिम्रो सामुन्ने छ। यी लक्ष्मीनारायण हुनुहुन्थ्यो भने उहाँहरूको राज्य हुन्थ्यो। यो पुरानो दुनियाँ कङ्गालपन नै हुँदैन थियो। अहिले त केवल उहाँहरूका चित्र छन्, मन्दिरमा मोडल देखाउँछन्, नत्र उहाँहरूका महल बगैँचा आदि कति ठुला ठुला होलान्। केवल मन्दिरमा कहाँ बस्नुहुन्थ्यो होला? राष्ट्रपतिको भवन कति ठुलो हुन्छ, देवी देवता त ठुला ठुला महलमा बस्नुहुन्थ्यो होला। धेरै ठाउँ हुन्थ्यो होला, त्यहाँ डराउने आदिको कुरा नै हुँदैन। सदैव फुलबारी हुन्छ, काँडा हुँदै हुँदैन। त्यो हो नै बगैँचा। त्यहाँ त दाउरा आदि बाल्दैनन् होला। दाउरा बाल्दा धुवाँ हुन्छ र त्यसबाट दुःख पनि अनुभव हुन्छ। त्यहाँ हामी धेरै सानो स्थानमा बस्छौँ, पछि वृद्धि हुँदै जान्छ। धेरै राम्रा राम्रा बगैँचा होलान्, सुगन्ध आइरहनेछ। जङ्गल हुँदै हुँदैन। अहिले भासना आउँछ, देख्न त देखिँदैन। तिमीले ध्यानमा जाँदा ठुला ठुला महल आदि देखेर आउँछौ, त्यो त यहाँ बनाउन सकिँदैन। साक्षात्कार भयो फेरि गुम हुन्छ। साक्षात्कार त गरेका छौ नि। राजाहरू राजकुमारहरू राजकुमारी होलान्। स्वर्ग धेरै रमणीय होला। जसरी यहाँ मैसुर आदि रमणीय छन्, त्यसै गरी त्यहाँ धेरै राम्रो हावा चलिरहन्छ, पानीका झरना बगिरहन्छन्। आत्माले जान्दछ मैले राम्रा राम्रा चिज बनाऊ। आत्मालाई स्वर्ग त याद आउँछ नि। तिमी बच्चाहरूलाई महसुस हुन्छ के के भए होला, हामी कहाँ बस्थ्यौँ होला। यस समयमा यो स्मृति हुन्छ। चित्रहरूलाई हेर, तिमी कति भाग्यमानी छौ। त्यहाँ दुःखको कुनै कुरा नै हुँदैन। हामी त स्वर्गमा थियौँ, फेरि तल उत्र्यौँ, अब फेरि स्वर्गमा जानु छ। कसरी जाने? डोरीमा झुन्डिएर जाने? हामी आत्माहरू त शान्तिधामका निवासी हौँ। बाबाले याद गराउनु भएको छ। अब हामी फेरि देवता बनिरहेका छौँ र अरूलाई बनाइरहेका छौँ। कतिले घरै बसेर पनि साक्षात्कार गर्छन्। बाँदेलीहरूले कहिले कहाँ देखेका हुन्छन् र कसरी आत्मालाई उमङ्ग आउँछ। आफ्नो घर नजिकै आएपछि आत्मालाई खुसी हुन्छ। जान्दछन् बाबा हामीलाई ज्ञान दिएर सिँगार्न आउनु भएको छ। आखिर एक दिन अखबारहरूमा पनि आउँछ। अब त स्तुति, निन्दा, मान अपमान सबै सामुन्ने आउनेछ। जान्दछौ कल्प पहिला पनि यस्तै भएको थियो। जुन सेकेन्ड बित्यो त्यसको चिन्तन गर्नु छैन। अखबारहरूमा कल्प पहिला पनि यस्तै आएको थियो। फेरि पुरुषार्थ गरिन्छ। हङ्गामा।
त जे भएको थियो सो भइहाल्यो, नाम त निकालियो नि। फेरि तिमीले जवाफ दिन्छौ, कसैले पढ्छन् कसैले पढ्दैनन्, उनीहरूलाई फुर्सद मिल्दैन, अरू काममा लागिहाल्छन्। अहिले तिम्रो बुद्धिमा छ यो बेहदको विशाल ड्रामा हो। टिक टिक चलिरहन्छ, चक्र घुमिरहन्छ। एक सेकेन्डमा जे बित्यो फेरि 5000 वर्षपछि रिपिट हुन्छ। जे भयो सेकेन्डपछि ख्यालमा आउँछ, यो भुल भयो, ड्रामामा पहिले निश्चित भयो, कल्प पहिला पनि यस्तै भुल भएको थियो, त्यो बितेर गयो। अब फेरि आउँदा दिनमा यस्तो गर्दैनौ। पुरुषार्थ गरिरहन्छन्। तिमीलाई सम्झाइन्छ घरिघरि यो भुल हुनु राम्रो होइन, यो कर्म राम्रो होइन, भित्रभित्रै मन खाइरहन्छ होला, हामीबाट यो नराम्रो कर्म भयो। बाबाले समझ दिनुहुन्छ यस्तो नगर, कसैलाई दुःख हुन्छ, मनाइ गरिन्छ। बाबाले बताइदिनुहुन्छ यो काम नगर, नसोधी चिज लियौ भने तिमी त्यसलाई चोरी भनिन्छ, यस्तो काम नगर, कटु वचन नबोल। हेर आजकल दुनियाँ कस्तो छ, कोही नोकरसँग रिसायो भने उसले पनि दुश्मनी गर्न थाल्छ। त्यहाँ त बाघ बाख्रा आपसमा छिरखण्ड भएर रहन्छन्, नुनपानी र छिरखण्ड, मनमुटाव र मिलनसार। सतयुगमा सबै मनुष्य आत्माहरू आपसमा छिरखण्ड भएर रहन्छन्, अर्थात् मिलनसार भएर रहन्छन्। यस रावणको दुनियाँमा सबै मनुष्य नुन पानी अर्थात् मनमुटावमा छन्। बाबा र बच्चा पनि नुन पानी छन्, अर्थात् बाउ छोरा पनि आपसमा मनमुटाव छ। काम महाशत्रु हो नि, काम कटारी चलाएर एकअर्कालाई दुःख दिन्छन्। यो सारा दुनियाँ नुन पानी छ। सतयुगी दुनियाँ छिरखण्ड हुन्छ। यी कुराहरू दुनियाँले के जान्दछन् र मानिसहरूले त स्वर्गको अवधि लाखौं वर्ष भनिदिन्छन्। त्यसैले कुनै कुरा बुद्धिमा आउन सक्दैन। जो देवताहरू थिए उनीहरूलाई नै स्मृति आउँछ। तिमीलाई थाहा छ यो यी देवता सतयुगमा थिए। जसले 84 जन्म लिएको छ उसैले फेरि आएर पढ्छ र काँडाबाट फुल बन्छ। यो बाबाको एउटै ईश्वरीय विश्वविद्यालय हो। यसका शाखाहरू निस्किरहन्छन्। खुदा अर्थात् बाबा आउनु भएपछि मात्र उहाँका खिदमतगार अर्थात् ईश्वरीय सेवाधारी बन्छन्, जसद्वारा स्वयं खुदाले राज्यभाग्य स्थापना गर्नुहुन्छ। तिमीले बुझेका छौ हामी खुदाका खिदमतगार हौँ। उनीहरूले जिस्मानी खिदमत गर्छन्। यो हो रुहानी। बाबाले हामी आत्माहरूलाई रुहानी सेवा सिकाइरहनु भएको छ, किनकि रुह नै तमो प्रधान बनेको छ। फेरि बाबाले सतोप्रधान बनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ म एकलाई याद गरेपछि तिम्रा विकर्महरू विनाश हुन्छन्। यो योग अग्नि हो। भारतको प्राचीन योग गायन गरिएको छ। कृत्रिम योग त धेरै भएका छन्। त्यसैले बाबा भन्नुहुन्छ यादको यात्रा भन्नु ठिक हो। शिव बाबालाई याद गर्दा गर्दै तिमी शिवपुरीमा जान्छौ। त्यो हो शिवपुरी, फेरि त्यो विष्णुपुरी, यो रावणपुरी। विष्णुपुरी पछाडि हुन्छ रामपुरी, सूर्यवंशी पछि चन्द्रवंशी हुन्छन्। यो त सामान्य कुरा हो। आधाकल्प सतयुग त्रेता, आधाकल्प द्वापर कलियुग। अहिले तिमी सङ्गममा छौ। यो पनि केवल तिमीलाई थाहा छ। जसले राम्रोसँग धारणा गर्छ उनीहरूले अरूलाई पनि सम्झाउँछन्। हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। यो कसैको बुद्धिमा याद रह्यो भने पनि सारा ड्रामा बुद्धिमा आउँछ, तर कलियुगी देहका सम्बन्धी आदि याद आइरहन्छन्। बाबा भन्नुहुन्छ तिमीले याद गर्नु छ एक बाबालाई। सर्वको सद्गति दाता राजयोग सिकाउने एक बाबा मात्रै हुनुहुन्छ। त्यसैले बाबाले सम्झाउनु भएको छ शिव बाबाको नै जयन्ती हो जसले सारा दुनियाँलाई परिवर्तन गर्नुहुन्छ। तिमी ब्राह्मणहरूले नै जान्दछौ अहिले हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। जो ब्राह्मण छन् उनीहरूको बुद्धिमा नै रचयिता र रचनाको ज्ञान हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, कुनै पनि यस्तो कर्म गर्नु छैन जसबाट कसैलाई दुःख हुन्छ, कटु वचन बोल्नु छैन, धेरै धेरै छिरखण्ड भएर रहनु छ। 2 नम्बर, कुनै पनि देहधारीको स्तुति गर्नु छैन, बुद्धिमा रहोस् हामीलाई शिव बाबाले पढाउनुहुन्छ, उहाँ एकको नै महिमा गर्नु छ। रुहानी खिदमतगार अर्थात् ईश्वरीय सेवाधारी बन्नु छ। वरदान छ, अशुद्ध संकल्पको व्रतद्वारा वृत्तिलाई परिवर्तन गर्ने दिल तख्त नसिन भव। अशुद्ध संकल्पको व्रतद्वारा वृत्तिलाई परिवर्तन गर्ने दिल तख्त नसिन भव।
अशुद्ध संकल्पको व्रतद्वारा वृत्तिलाई परिवर्तन गर्ने दिल तख्त नसीन भव। बापदादाको दिल तख्त यति पवित्र छ जसले गर्दा यस तख्तमा सदा पवित्र आत्माहरू नै बस्न सक्छन्। जसको संकल्पमा पनि अपवित्रता वा अमर्यादा आउँछ उनीहरू तख्त नसीनको सट्टा गिर्ती कलामा तल आउँछन्। त्यसैले पहिला शुद्ध संकल्पहरूको व्रतद्वारा आफ्नो वृत्तिलाई परिवर्तन गर। वृत्ति परिवर्तनले भविष्यमा जीवनरूपी सृष्टि परिवर्तन हुन्छ। शुद्ध संकल्प र दृढ संकल्पको व्रतको प्रत्यक्ष फल नै हो सदाकालको लागि बाबाको दिल तख्त। स्लोगन छ, जहाँ सर्वशक्तिहरू साथमा छन् त्यहाँ निर्विघ्न सफलता भइ नै हाल्छ। जहाँ सर्वशक्तिहरू साथमा छन् त्यहाँ निर्विघ्न सफलता भइ नै हाल्छ। अव्यक्त इसारा अवसम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। अन्तवाहक स्थिति अर्थात् कर्म बन्धन मुक्त कर्मातीत स्थितिको वाहन अर्थात् अन्तिम वाहन जसद्वारा नै सेकेन्डमा साथमा उठ्छौ। यसको लागि सर्वहदबाट पार बेहद स्वरूपमा बेहदका सेवाधारी यी सर्वहदहरूमाथि विजय प्राप्त गर्ने विजयी रत्न बन। त्यसपछि नै अन्तिम कर्मातीत स्वरूपको अनुभवी स्वरूप बन्नेछौ। अच्छा, अब आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ। गीतद्वारा मुरलीलाई रिभाइज गर्नेछौँ। हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।
मन मना भव भएर एक बाबालाई याद गरौँ। निन्दा स्तुति मान अपमान सबै पार गरौँ। जो बित्यो सेकेन्डमा त्यो ड्रामा सम्झौँ। एक रस स्थितिमा सदा स्थिर हौँ।
सिकिलधे बच्चा फेरि बाबा मिलन भयो। 5000 वर्षपछि बाबासँग भेट भयो। ड्रामाको रहस्य दिलमा बस्यो। बितेको सेकेन्ड सम्झेर मन शान्त भयो।
मन मना भव भएर एक बाबालाई याद गरौँ। निन्दा स्तुति मान अपमान सबै पार गरौँ। जो बित्यो सेकेन्डमा त्यो ड्रामा सम्झौँ। एक रस स्थितिमा सदा स्थिर हौँ।
आत्मा हुँ म, यो देह मेरो साधन। शिव बाबा टिचर गुरु उहाँ नै मार्गदर्शन।
सत्यको सत्सङ्ग यही पाएको छु। राजयोगको दीपले जीवन सजाएको छु। मन मना भव भएर एक बाबालाई याद गरौँ। निन्दा स्तुति मान अपमान सबै पार गरौँ। जो बित्यो सेकेन्डमा त्यो ड्रामा सम्झौँ। एक रस स्थितिमा सदा स्थिर हौँ।
क्षीरखण्ड स्वभाव बनाऊ, कटु वचन त्यागौँ। कसैलाई दुःख नदिउँ, रुहानी सेवामा लागौँ।
अशुद्ध सङ्कल्पबाट दूरी बनाई दिल तख्तमा बस्न वृत्ति परिवर्तन गराई।
स्वर्गको स्मृति दिलमा उज्यालो बनोस्। काँडाबाट फुल बन्ने साहस बढोस्।
योग अग्निले विकर्म जल्दै जाओस्।
कर्मातीत अवस्थामा आत्मा उड्दै जाओस्। मनमना भव भएर एक बाबालाई याद गरौँ।
सर्वशक्तिहरू साथमा छन्, निर्विघ्न सफल बनौँ।
जहाँ बाबा साथमा छन्, डर के को हो? सिकिलधे बच्चा बनौँ, दिल तख्त हाम्रो हो।
मनमना भव भएर एक बाबालाई याद गरौँ। निन्दा स्तुति मान अपमान सबै पार गरौँ। जो बित्यो सेकेन्डमा त्यो ड्रामा सम्झौँ, एक रस स्थितिमा सदा स्थिर हौँ।
मनमना भव भएर एक बाबालाई याद गरौँ। निन्दा स्तुति मान अपमान सबै पार गरौँ।
मनमना भव भएर एक बाबालाई याद गरौँ। निन्दा स्तुति मान अपमान सबै पार गरौँ। जो बित्यो सेकेन्डमा त्यो ड्रामा सम्झौँ, एक रस स्थितिमा सदा स्थिर हौँ। सिकिलधे बच्चा फेरि बाबा मिलन भयो। 5000 वर्षपछि बाबासँग भेट भयो। ड्रामाको रहस्य दिलमा बस्यो, बितेको सेकेन्ड सम्झेर मन शान्त भयो।
मनमना भव भएर एक बाबालाई याद गरौँ। निन्दा स्तुति मान अपमान सबै पार गरौँ। जो बित्यो सेकेन्डमा त्यो ड्रामा सम्झौँ, एक रस स्थितिमा सदा स्थिर हौँ।
आत्मा हुँ म, यो देह मेरो साधन, शिव बाबा टिचर गुरु, उहाँ नै मार्गदर्शन।
सत्यको सत्सङ्ग यही पाएको छु, राजयोगको दीपले जीवन सजाएको छु।
मनमना भव भएर एक बाबालाई याद गरौँ। निन्दा स्तुति मान अपमान सबै पार गरौँ।
जो बित्यो सेकेन्ड त्यो ड्रामा सम्झौँ, एक रस स्थितिमा सदा स्थिर हौँ।
चिरखण्ड स्वभाव बनाऊ, कटु वचन त्यागौँ, कसैलाई दुःख नदिउँ, रुहानी सेवामा लागौँ।
अशुद्ध सङ्कल्पबाट दूरी बनाई, दिल तख्तमा बस्न वृत्ति परिवर्तन गराई।
स्वर्गको स्मृति दिलमा उज्यालो बनोस्, काँडाबाट फूल बन्ने साहस बढोस्।
भाव भएर एक बाबालाई याद गरौँ। सर्वशक्तिहरू साथमा छन्, निर्विघ्न सफल बनौँ।
जहाँ बाबा साथमा छन्, डर के को हो? सिकिलधे बच्चा बनौँ, दिल तख्ता हाम्रो हो।
मन मन भाव भएर एक बाबालाई याद गरौँ। निन्दा स्तुति मान अपमान सबै पार गरौँ। जो बित्यो सेकेन्ड
त्यो ड्रामा सम्झौँ, एक स्थितिमा सदा स्थिर रहौँ।
मन मन।